चाहे अन्तर्राष्ट्रिय जगतमा विश्वभरि छरिएका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, सरकारले क्रमशः सामाजिक न्यायको क्षेत्रमा पनि केही मानकहरू बनाएकै त्यसको साथै आर्थिक समस्या मैले प्रधानमन्त्रीत्व ग्रहण गर्दै गर्दा देशको आर्थिक अवस्था कहानी लाग्दो नै थियो, एउटा आतङ्कको स्थिति थियो, तर त्यो क्रमशः सुधार हुँदै लयमा आउने प्रक्रिया पनि थियो। र तपाईँहरूले सायद हेरिसक्नु भएको अर्कै कसैले बनाइदिएको सरकारमा त उहाँहरूले आज त पक्नु भएन हिजो भोलि फेरि यो पितृ आएको सरकार हो। अहिले बढी बहस त्यसैमा भइ नै राखेको छ, हामी बहस गरिरहेका छौँ। त्यो नेतृत्व निर्माणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा अन्य ठुल्ठुला पार्टीहरूमा भन्दा कम्युनिस्ट पार्टीमा केही फरक हुन्छ। र नेतृत्व भन्ने कुरा फेरि आन्दोलनले, इतिहासले, विचारको सही बनाले, विचार र राजनीतिक सङ्घर्षको बीचबाट पार्टी र जनताले बनाउने कुरा, हस्तान्तरण गरेर कसैलाई बोलाएर लिएर दिने कुरा पनि होइन, लिएर दिने कुरा पनि छ। मलाई त अब अहिले 35-36 वर्षदेखि म पार्टीको नेतृत्वमा भएको हुनाले अब नेतृत्वमा भइराख्नुपर्छ भन्ने छैन, तर पार्टीको साथीहरूको पनि र जनधारणा पनि अहिलेको जुन जस्तो परिस्थिति छ केही समय अझै मैले नै गर्नुपर्छ भन्ने सोच्ने यताउता गर्न पाउनुहुन्न भन्ने छ प्रेसर मलाई।